मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
श्रीजङ र रुद्रकुमारी शाह अहिले उनीहरू दानवीर दम्पतिको रूपमा चर्चित र प्रशंसित छन्। शाह दम्पतिले काठमाडौँको कान्तिपथमा रहेको 1 अर्बभन्दा बढी पर्ने दुई तले घर र 3 रोपनी 3 आना जग्गा नेपालगञ्जको फत्ते बाल आँखा अस्पताललाई दान दिएका छन्। नेपालगञ्जका 93 वर्षीय श्रीजङ शाह 30 वर्षदेखि फत्ते बाल अस्पतालका संरक्षक पनि हुन्। उनका बुबा आमा यो अस्पतालको संस्थापक थिए। काठमाडौँमा रहेको आफ्नो जेठा 90 वर्षीय पत्नी रुद्रकुमारीको सहमतिमा अस्पताललाई दान दिएको शाह बताउँछन्। त्यसअनुसार शाह दम्पतिको शेषपछि उक्त जग्गा घर जग्गा अस्पतालले भोगचलन गर्नेछ। यसरी समाजसेवामा अग्रसर शाह दम्पतिमाथि मानसिक स्वास्थ्य समस्या भएको आरोप लाग्यो, त्यो पनि आफ्नै एक्ली छोरीबाट। थापाथलीको नर्भिक अस्पतालका डाक्टर पङ्कज जालान र डाक्टर यादव भट्टराईले त्यो आरोप प्रमाणित गर्न सहयोग गरे। डाक्टर जलानले रुद्रकुमारी र डाक्टर भट्टराईले श्रीजङ शाहलाई डिमेन्सिया रोग लागेको मेडिकल रिपोर्ट जारी गरे, त्यो पनि बिरामी हेर्दै नहेरी। कन्सल्टेन्ट न्युरोलोजिस्ट जलानले 24 भदौ 2074मा रुद्रकुमारी डिमेन्सिया रोगबाट प्रभावित भएकाले एक्लै ठूलो निर्णय गर्न नसक्ने रिपोर्ट दिए भने कन्सल्टेन्ट कार्डियोलोजिस्ट यादवले 30 भदौ 2074मा श्रीजङ उमेर ढल्केपछि लाग्ने डिमेन्सियाबाट प्रभावित भएको भन्दै औषधि समेत सिफारिस गरेका छन्। दुवै मेडिकल रिपोर्टबारे शाह दम्पतिलाई सुईको सम्म थिएनन्। अर्थात् नर्भिक अस्पतालका दुईजना कन्सल्टेन्ट डाक्टरले बिरामी भनिएका व्यक्तिहरूको मुखै नहेरी मेडिकल रिपोर्ट बनाए। आफू डिमेन्सियाबाट पीडित भएको सूचना काठमाडौँ जिल्ला अदालतबाट पाएपछि श्रीजङ शाह स्वास्थ्य जाँच गराउन वीर अस्पताल पुगे। वीरका एमडीडीपी सुशील कुमार शाक्यले स्वास्थ्य जाँच गरेर जारी गरेको मेडिकल रिपोर्टमा शाह शारीरिक मानसिक दुवै रूपमा स्वस्थ रहेको उल्लेख छ। आमा बुबाले अस्पतालले जग्गा दान दिन लागेको थाहा पाएपछि छोरी ईश्वरी राणाले 29 असोज 2074मा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा जग्गा रोक्का गरिपाउँ भन्दै निवेदन दिएकी थिइन्। त्यसक्रममा उनले आफ्नो बाबुको मुटुको चाल 35देखि 50% रहेको, सम्झना शक्ति क्षीण हुँदै गएको र आमालाई अल्जाइमर लगायतका समस्या भएको जनाइन्। यो पुष्टि गर्न उनले नर्भिकका दुई डाक्टरलाई प्रयोग गरिन्। शाह दम्पतिले नर्भिकका डाक्टर जलान र डाक्टर भट्टराईले आफूहरूको स्वास्थ्य परीक्षण नगरी झुटो प्रतिवेदन तयार पारेको उजुरी 6 फागुन 2074मा नेपाल मेडिकल काउन्सिलमा दिए। निवेदनमा भनिएको छ, हाम्रो स्वीकृति र जानकारी बिना अन्य व्यक्तिलाई उपलब्ध गराएको तथ्य हामीलाई हालसालै थाहा हुन आएकाले सोको प्रतिलिपिसहित यो उजुरी निवेदनले उपस्थित भएका छौँ। शाह दम्पतिले यसबाट आफूहरूको संवैधानिक र मानवाधिकार उल्लङ्घन भएको भन्दै कारबाहीको माग गरेका छन्। उजुरीपछि काउन्सिलले डाक्टर जलानलाई काउन्सिलमा उपस्थित हुन पत्र काट्यो। त्यस्तै डाक्टर भट्टराईले मौखिक स्पष्टीकरण सोधेको छ। काउन्सिलको एथिकल कमिटीका संयोजक डाक्टर ढुन्डी पौडेलका अनुसार स्पष्टीकरणको जवाफमा डाक्टर जलानले छोरीले भनेर रुद्रकुमारीको मेडिकल रिपोर्ट तयार पारेको स्वीकारेका छन्। त्यस्तै डाक्टर भट्टराईले यो घटनामा आफ्नो कुनै दोष नभएको जवाफ दिएको संयोजक डाक्टर भट्टराईले बताएका छन्। यसबारे जिज्ञासा राख्दा डाक्टर भट्टराईले श्रीजङ शाहको मेडिकल रिपोर्ट बनाउँदा उनी उपस्थित भए नभएको बारे आफूलाई सम्झना नभएको बताए। छोरीले बुबालाई उपचार गराउन बेला बेलामा अस्पताल ल्याइरहन्थिन्। उनले थपे, त्यो दिन एक्लै आइन् कि बुबालाई ल्याइन् सम्झना भएन।